साउन महिनामा कपाल काट्न हुन्न भन्ने परम्परागत मान्यता छ। साउन महिनामा कपाल काट्नु हुँदैन भनेको त अवश्य पनि सुन्नुभएकै होला। बुढापाकाले आज यो बार कपाल काट्न हुँदैन, आज जन्मबार कपाल काट्न हुँदैन भने चाहिँ साउनको महिनामा पनि कपाल काट्न हुँदैन भनेको त प्राय धेरैले सुनेका छौँ। तर पछिल्लो पुस्ताले यसलाई बेवास्ता गर्ने गरेको पाइन्छ। सहकर्मी सुजन गौतमको रिपोर्ट।
साउन महिनामा कपाल काट्नु हुँदैन भनेर सुनेको भए पनि साउन महिनामा कपाल काट्नु हुँदैन भनेर शास्त्रमा भने नलेखिएको दमक नौका आचार्य गुरु गोपाल घिमिरे बताउनुहुन्छ। शास्त्रीय प्रमाण र शिष्ट प्रमाण हुने गरेको र साउन महिनामा कपाल काट्नु हुँदैन भनेर शास्त्रमा नलेखिएको हुनाले शिष्ट प्रमाण अनुसार हाम्रो पूर्वजहरूले साउन महिनामा कपाल काट्नु हुँदैन भनेर भन्ने गरेको हुनाले मात्र साउन महिनामा कपाल नकाट्ने गरेको र पछिल्लो पुस्ताले यसलाई व्यवस्था गर्ने गरेको आचार्य गुरुले बताउनुभयो।
यो किन हुँदैन भने दुईवटा प्रमाण हुन्छन्, एउटा शिष्ट प्रमाण हुन्छ, एउटा शास्त्र प्रमाण हुन्छ। शास्त्र प्रमाण भनेको त शास्त्रमा लेखेकै छ, लेखेको हुनाले त्यही अनुसार हामीले भन्नुपर्ने हो, गर्नुपर्ने पनि हो। एउटा चाहिँ शास्त्रमा नभए पनि हाम्रा शिष्टहरूले, पूर्वजहरूले, सभ्यजनहरूले जुन गरेर चलाएर ल्याएको जुन परम्परा हुन्छ त्यसलाई चाहिँ शिष्ट परम्परा भनिन्छ। शिष्ट परम्परा पनि मान्नुपर्ने हुन्छ। त्यो शिष्ट परम्परा भनेको शास्त्रसँग विरोध पर्दैन भने त्यो शिष्टले भनेको कुरा पनि मान्यता हुन्छ। त्यसैले शास्त्रमा नभेटे पनि हाम्रा शिष्टहरूले भनेको हुनाले यसलाई शिष्टाचारको रूपमा मानियो। हाम्रा शिष्टजनहरूले, पुर्खाहरूले त्यही कुरालाई मान्दै आए, हामीले पनि मान्दै आयौँ आजसम्म र आज पनि त्यसलाई मान्दाखेरि राम्रै हुन्छ। शिष्टले भनेको कुरा मान्नु अति राम्रो हुन्छ।
शताब्दीौँ अघि पर्याप्त प्रकाश, सुरक्षित उपकरण र सिपको अभाव हुँदा कपाल काट्दा चोटपटक लाग्ने खतरा हुने गरेको पौराणिक मान्यता छ। साउन महिनामा धेरै पानी पर्ने हुँदा यस्तो बेला कपाल काट्दा संक्रमण हुन सक्ने र चोटपटक वा घाउ हुने खतरा भएकाले साउन महिनामा कपाल काट्नु हुँदैन भनेर भन्ने गरिएको दमक नौका ज्येष्ठ नागरिक पुण्यप्रसाद काफले बताउनुहुन्छ।
हाम्रो उहिले परम्परा चाहिँ साउन महिना चाहिँ अलि बिकामे महिना झरी बादल आउँछ, त्यति बेला मासु खानु हुँदैन, कपाल काट्नु हुँदैन, हामी कार्य केही गर्दैनौँ, भइपरि आयो भने मात्रै गर्छौँ, नभए गर्दैनौँ भनेर हाम्रो नियम कानुन थियो। उहिले हाम्रो परम्परा जिजु बाजेहरूले मान्दै आएको थियो। उहिलेको कुरा मान्दैनन्, अहिले कलि लागु, हाम्रै घर आफ्नै समेट्न सकिँदैन, परकालाई कुरै नगरौँ भनेको मान्दैनन्, भनेको टेर्दैनन्, कलि लागेको छ, खाँदा के हुन्छ, ल्याउँदा के हुन्छ भन्छन्, काट्दा के हुन्छ भन्छन्। अब मैले भन्न केही सकिनँ। अब मेरो चाहिँ परम्परा अनुसार मान्य चलन अहिले हरायो।
साउन वर्षाको मौसम भएकाले कुनै पनि चोटपटक वा छालामा संक्रमण हुन सक्ने भएका कारण साउनमा कपाल काट्नु हुँदैन भनेर भन्ने गरिएको ज्योतिषी रुद्रप्रसाद दाहाल बताउनुहुन्छ।
शनिबार, आइतबार, मङ्गलबार अनि जन्म महिनामा कपाल काट्नु हुँदैन। रोग लाग्छ कपाल काट्दाखेरि, त्यो कपालको फेदमा छिद्र हुन्छ, दुले दुला हुन्छ, त्यहाँबाट दूषित विषैलो हावा पस्छ, रोगी हावा पस्छ, रुडा पस्छ भनेर त्यो पालेको। अनि कपाल पाल्नु मान्छेले हुन्छ, तर धोएर नुहाएर तेल लगाएर कोरेर पाल्यो भने राम्रो गर्छ। त्यसै खस्रो कपाल फुस्रो कपालमा चाहिँ पाल्दा रोग पस्छ भने जस्तो दारीसँग कपालमा कपालका फेदबाट पस्छ। धोएर नुहाएर कपाल कोरेर राख्यो भने केसबाट भित्र रोग पस्दैन। 72,000 कर्मकाण्ड हुन्छ, 18,000 भनौँ, 18 पुराण हुन्छ, 36 पुराण हुन्छ, त्यो धेरै हुन्छ। अब हाम्रो देशमा त त्यत्रो पढ्ने मान्छे छैन, पढ्ने पढाउनेको कमीले गर्दा हो, त्यो काहीँ हुनसक्छ।
साउन महिनामा विष्णुको भजन कीर्तन गर्ने र हरियो लगाउने परम्परा छ। यो महिनामा कपाल काट्दा बिरामी परिन्छ भन्ने धार्मिक परम्परा रहेको छ। हिमशिखर टेलिभिजनका लागि सुजन गौतमको रिपोर्ट।